आदरणीय दर्शकवृन्दहरू, तपाईलाई नेपाली हेल्थ टिप्समा स्वागत छ। आजको जानकारी भनेको हाम्रो ढाड सम्बन्धी रहेको छ र यसको घरेलु आयुर्वेद उपचार पद्धतिको रहनेछ। दर्शकवृन्द, ढाड किन दुख्छ, ढाड दुख्ने समस्या कसरी हुन्छ, बुझ्नुहोस् सबै कुरा नेपाली हेल्थ टिप्सबाट। दर्शकवृन्द, नेपाली हेल्थ टिप्स सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो अन्तिमसम्म हेरिरहनुहोस्। सबै जानकारी म बताउँदै जानेछु। दर्शकवृन्द, कसैलाई बिहान उठ्दा ढाड दुखिरहेको हुन्छ, कसैलाई केही काम गर्दा नसा सड्किन्छ र ढाड दुख्छ, कसैलाई हड्डीको समस्याले गर्दा ढाड दुख्छ। दर्शकवृन्द, ढाड दुख्ने समस्या अहिले आएर विश्वभरि नै भइरहेको पाइन्छ, किनभने अहिलेको समयमा मान्छेहरू परिश्रम गर्न चाहँदैनन्, आरामदायी जीवन बिताउन चाहन्छन्। हामीले परिश्रम गर्ने हो भने हाम्रो शरीर मुभमेन्ट भइरहन्छ, शारीरिक कसरत भइरहेको हुन्छ र ढाड दुख्न पाउँदैन। तर समयको परिवर्तन सँगसँगै हाम्रो दैनिकी पनि परिवर्तन भइरहेको छ। कुर्सीमा कुप्रो परेर बसी बसी काम गर्ने बानीले, अलिकति पनि बाटो नहिँड्ने बानीले, लामो समयसम्म मोटरसाइकल कार चलाउने बानीले गर्दा पनि हामीलाई ढाड दुख्छ। खानपिनमा मिठो बनाउनको लागि अनेक केमिकलको प्रयोगबाट पनि हड्डी कमजोर भएर ढाड दुख्छ। धेरै मानिसहरूलाई अहिले ढाड दुख्ने समस्या भएको छ। कसैले दुःख गर्नै चाहँदैनन् अहिले, किनभने सबैलाई सुविधा चाहिएको छ। ढाड दुख्ने मान्छेले साइकल कुदाउनुहोस्, पौडी खेल्नुहोस्, यो भनेको सबैभन्दा राम्रो कसरत हो ढाडको लागि। त्यस्तै सेटअप, पुसअप गर्नुहोस्, तौल घटाउनुहोस्, किनकि तौल बढेपछि सबै लोड हाम्रो पछाडिको ढाडमा पर्छ। योगा गर्नुहोस्। किडनीमा समस्या छ भने पनि ढाड दुख्छ। चुरोट सेवन गर्नुहुन्छ भने छोडिहाल्नुहोस्। चुरोटको कारणले गर्दा हाम्रो पछाडिपट्टिको हड्डीतर्फ पर्याप्त पोषक तत्त्व पुर्याउन दिँदैन। धेरै बेर उभिने निहुरिने काम नगर्नुहोस्। धेरै गह्रौँ सामान नउठाउनुहोस्। उठाउनै परे पनि ढाडको लेभललाई सिधा गरेर उठाउनुहोस्। ढाडलाई कुप्रो नपार्नुहोस्। छ भने ढाडको लागि बेल्ट लगाइरहनुहोस्। तातो पानीमा ढाड डुबाउनुहोस् या त नुहाउँदा तातो पानीको माध्यमबाट ढाडलाई तातो बनाउनुहोस्। जैतुनको तेल, ओलिभ ओइल, अलिकति सिधो नुनको पाउडर हालेर मिसाएर मालिस गर्नुहोस्। ओलिभ ओइल, जैतुनको तेल भनेको गाउँघरतिर पाइँदैन, यसलाई अलिक ठुलो सुपरमार्केटतिर गएर किन्नुपर्छ। विदेशमा हुने आफन्तहरूलाई पनि ल्याइदिनुहोस् भन्न सक्नुहुन्छ। यो तेलले मालिस गर्दा दुखाइलाई ठिक गर्छ। जैतुनको तेल छैन भने पनि तिलको तेलमा हडचुरको पाउडर बनाएर अलिक धेरै यसको मात्रा बढाएर लसुन अदुवा मिसाएर पकाएर छानेर तेल बनाएर मालिस गर्दा पनि ठिक हुन्छ। यो हडचुर मिसाएर बनाएको तेलले हड्डी सम्बन्धी अरू समस्याको लागि पनि काम गर्छ। मालिस गर्दा तेल तातो बनाएर गर्नुहोस्। पेटमा ग्यास बढ्यो भने पनि ढाड दुख्छ। पेट पनि सफा हुनुपर्छ। यसको लागि त्रिफलाको सेवन गर्नुहोस्। त्रिफलाको बारेमा मैले अघिल्लो भिडियोमा सबै जानकारी दिइसकेको छु, जुन ग्यास्ट्रिकको उपचारको लागि भनेर। दर्शकवृन्द, ढाड दुख्दा गर्ने उपचार भनेको कसरत नै हो। पेन किलरको सेवन सधैँ नगर्नुहोस्, किडनीमा असर गर्छ। दबाईले त केही समयको लागि दुखाइ कम गर्ने हो, सधैँभरिको लागि दबाई नै उपचार पद्धति होइन। यसका लागि ढाड दुखाइको मुख्य कारण के हो त्यो जान्नुपर्छ। के कारणले गर्दा ढाड दुखेको छ त्यसको मेन कारण पत्तो लगाउनुपर्छ र विशेषज्ञ डाक्टरलाई देखाउनुपर्छ र अरू उपचार पनि गर्नुपर्छ। विशेष गरी विवाहित पुरुषहरूमा बिहान उठ्दा ढाड दुख्ने समस्या रहेको पाइन्छ। यसको कारण भनेको शारीरिक सम्पर्कबाट पनि हो। बिहान उठ्दा ढाड दुखिरहेको हुन्छ, विचार गर्नुहोला पुरुषहरूले। दर्शकवृन्द, आजको विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।